मिठो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। यो दोस्रो वडा अधिवेशनका अध्यक्ष, यो कार्यक्रमका
सदस्यको सचिव लेख्न त एक लेख
प्रमुख अतिथि हाम्रो बिचमा हुनुहुन्न गइसक्नु भएको छ, अतिथिज्यूहरू र सहभागी सम्पूर्णमा हार्दिक अभिवादन, लाल सलाम व्यक्त गर्न चाहन्छु।
भइगयो।
हामी आज हतारमै छौँ। हामी हिजो पनि हतारमा छौँ, भोलि पनि हतारमा रहनेछौँ। यो वडा अधिवेशन मलाई लाग्छ तेस्रो वर्षपछि हामी वडा अधिवेशन गर्न आयौँ। यो वडा अधिवेशन किन गर्दैछौँ भने मिसन 84मा नेकपा एमालेलाई अब यो वडा नम्बर 5मा जिताउने गरी हामी गर्दैछौँ।
कुर्सी किन हाने कुर्सी किन हाने?
त्यो योजना बनाउनका निम्ति हामी लागेका छौँ। त्यसो भएर अब तपाईँहरू यो चाहिँ वडा अधिवेशनले नेतृत्व नदिँदासम्मका लागि तपाईँहरू अलिकति छलफलमा बस्नु हुन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी एमालेको यो झन्डा मुनि गोलबद्ध भएका छौँ, किन भयौँ भन्ने कुरा पनि अब तपाईँहरू यहाँ आउनु भएको छ, घरमा गयो भने के के भयो, एमालेको के के कुरा भयो भन्ने कुरा पनि होला। हामी एमाले किन हुन्छ त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हो, अलिअलि बुझ्नुपर्ने हो। अब एमाले भनेको सूर्य, सूर्य भनेका एमाले हामी भएका छौँ। त्यति मात्र होइन, यो सिङ्गो समाजसँग हाम्रो जीवनसँग जोडेका कतिपय मुद्दाहरू छन्। ती मुद्दामा हामी कन्भिन्स हुन, बुझ्न, बुझाउनका निम्ति तयार हुन हामी तयारी, करिब करिब तयारीको यो अवस्था हो, यो स्टेज हो। यो मञ्चमा हामीले कसैलाई उम्यायौँ भने साथीभाइहरू चाहिँ के भन्ने होला भन्ने ठाउँमा हामी गइरहँदा चाहिँ यो वडा कसले भोलि नेतृत्व गरिदिने होला, भोलि वडाको अध्यक्ष बन्ने को हो, सदस्य हामीले कस्ता मान्छेहरू बनाउँछौँ। त्यति मात्र होइन, त्योभन्दा मासतिर पनि हामीले हाम्रै बिचमा मान्छेहरू खोज्न जरुरी छ, ती मान्छेहरू तयार गर्न जरुरी छ। अनि कतिपयलाई लाग्छ यी अधिवेशनहरू अधिवेशनमा आयौँ, आइसकेपछि म सहभागी भएको हो भन्ने कुराले मात्रै अधिवेशनको उद्देश्य प्राप्ति हुने छैन। त्यसो भएर यो वडाको नेतृत्व निर्माणमा तपाईँहरू सबैभन्दा बढी सचेत रहनुहोला। मैले के देखेको छु भने यो पाँचौँ कार्यक्रममा म छु वडा अधिवेशनका उद्घाटनहरूमा, यसमा चाहिँ नेतृत्वको मात्रै विवाद हो कि भन्ने जस्तो हामीले पाएका छौँ। नेताहरू लडाइँ गरिदिने अनि तलका जनतालाई तिमी नै लड त है भनेर चाहिँ हामीले ट्याग लगाएको जस्तो मैले त्यो अनुभूति गरेका छौँ। त्यो हुँदै होइन, त्यो गर्नै दिनु हुँदैन। वडामा चाहिँ अध्यक्ष बन्ने मान्छेहरू कन्भिन्स भएको छ भने बाँकीले चाहिँ हामीले चाहिँ टाउको दुखाइरहनु पर्ने केही जरुरी छैन। वडा हाँक्ने चाहिँ वडा कमिटी तपाईँहरू निर्माण गरिरहनु भएको छ भने त्योभन्दा बाहिर गएर हामीले चाहिँ चित्त दुखाइरहनु कुनै जरुरी यहाँ छैन। चारैवटा वडामा चाहिँ सर्वसम्मत वडाको नेतृत्व भयो भन्ने मैले जानकारी प्राप्त गरेको छु।
शपथ खाएको कुरा त सिकाउँदैन है यहाँ त अधिकारीले।
वडा अधिवेशनको उद्घाटन समारोहमा चाहिँ म आउँछु, त्यसपछिका दिनहरूमा मेरो कहीँ कतै केही किसिमको भूमिका रहँदैन।
शपथ खाएको कुरा म इन्चार्ज हो, यस्तो हो बिलीको बदली भएको कुरा कसले रोक्ने को हो? त्यो क्षेत्रको इन्चार्ज हो, क्षेत्रीय कमिटीको इन्चार्ज हो, नगर इन्चार्ज होइन नि उहाँले भनेर भन्नु है,
जसले वडाको नेतृत्व निर्माण गर्यो, नेतृत्व चाहिँ को चाहिँ के अरे अगुवाई गर्यो, उसलाई चाहिँ बधाई दिने काम जम्मा जम्मै मैले गरेको छु।
को हिम्मत गरे पो मलाई भन्ने।
भन्नु भने
मैले देखेको
कहाँ?
यहाँ
बाहिर सुनेको कुरा चाहिँ त्यति राम्रा कुरा हामी सुनिरहेका छैनौँ।
ए कहाँको?
जुन जुन वडामा चाहिँ हामीले वडाको चाहिँ नेतृत्व निर्माण गरेका छौँ, ती वडाका नेतृत्वहरूलाई अब हाम्रो दायित्व भनेको
त्यहाँको बासिन्दाले म।
कामै छैन त्यस्तो।
अझ परिष्कृत गर्ने, अझ बलियो बनाउने, जनताका मागहरू बोक्न सक्ने बनाउने, एमालेका मुद्दाहरू, एमालेका सिद्धान्तहरूलाई चाहिँ जनताको बिचमा लैजान सक्ने त्यो किसिमको वडा नेतृत्व अब हामी कसरी निर्माण गर्ने होला भन्ने ठाउँमा हामी जानुपर्छ। आज काङ्ग्रेससँग हाम्रो केन्द्रीय राजनीतिमा चाहिँ एक किसिमको एलायन्स बनिएको छ। तपाईँहरूले कसैले कल्पना गर्नुभएको थियो काङ्ग्रेस र एमाले मिलेर यो देशमा सरकार निर्माण गर्ने कुराको हामीले कल्पना गरेका थियौँ कहिले? त्यो हाम्रो दिमागमा छ कहीँ कतै? आज पनि तपाईँ घरमा जानुभयो र भन्नुभयो भने काङ्ग्रेससँग पार्टी मिलिया छ केन्द्रमा भन्नुभयो भने अलि अनौठो अनौठो लाग्छ। त्यो किन भयो? हामीले आज त्यो तपाईँहरूको बिचमा दिनुपर्ने हो। हिजो काङ्ग्रेससँग हामी लडेका छौँ, झगडा गरेका छौँ, ठोकिएका छौँ। हामी कहाँ भोट हालिनस् भने पछाडि चाहिँ हाम्रो पार्टीमा लागेनस् भने तेरो विवाहमा हामी जाँदैन भन्यो, मलाम गएन मान्छेहरू। यो ठाउँबाट आज ल्यायो, आज दिनुपर्ने तपाईँहरूको बिचमा हामीले त्यो कुरा हो। यो वडा अध्यक्ष बनेको म मान्दैन, त्यो कसले बनायो खबरदारका कुराहरू यहाँ होइन। अस्ति 4को वडा अधिवेशनमा म गएको थिएँ, त्यहाँ चाहिँ काँपेर केही साथीभाइहरू भोलिदेखि त घर घर छिर्छु भन्दै थिए। आज राम्रो मान्छे उपस्थिति देखेँ, घर छिरेकाहरू अब त आए हुन्थ्यो नि। मलाई कस्तो भन्न मन लाग्छ भने के अरे हिउँदो जाडी हुन्छ, बर्खा पानी पर्छ, जेठो वैशाखले त घामले पनि पोल्छ नि, अनि पानी नआएपछि मात्र हो त त्यो गाउँमा अट्केका साथीभाइहरू। जनताको बिचमा जानका निम्ति काहीँ कसैलाई चाहिँ हुङ्कार दिनु पर्दैन, कसैलाई थ्रेट दिनु पर्दैन।
जनताको बिचमा जाऊ भनेको छन् एमालेका सबै नेताहरूलाई। जनताको बिचमा गएन भन्ने पार्टीलाई टेन्सन छ। यहाँ साथीभाइहरू मुक्का लाएर अबदेखि देख्यो भोलिदेखि जनताको बिचमा जान्छु भन्छन्, पानी आउँछ, त्यसपछि साथीभाइहरू चाहिँ हराउँछन्। अलि पहिला मैले एउटा कहानी सुनेको थिएँ, त्यो चाहिँ छेपाराहरू भन्छन्, भोलि त आज जाडो सन्छु, भोलि बिहान अब मैले चाहिँ यहाँ चाहिँ बटुल्दै घर बनाउँछु र ढुक्क सुत्छु भन्छ अरे, बिहान फेरि घाम देख्छ, ए बिर्सिहाल्छ। त्यस्तो काम नगर्न म नेतृत्वहरूलाई चाहिँ चुनौती दिन चाहन्छु। काम गर्नु, यो काम हामीले गर्ने होइन, नेताले नगर्ने हो र। अनि सामान्य कार्यकर्ताले मात्र काम गर्ने, नेताले कुर्सी मात्र खोज्ने हो। त्यो मानसिकता कसैको छ भने त्यो तोड्दा हुन्छ, छोड्दा हुन्छ, होइन भने अलि पर बस्नु पर्न सक्छ, त्यसका निम्ति तयार हुँदा हुन्छ। अब यहाँ कोही कसैलाई सलाम ठोक्नेवाला छैन, काम गर्नेहरूलाई सलाम ठोक्ने हो। अनि म काम गरेँ खबरदार, के का खबरदार, पहिला खबरदारी एमाले दिएको जिम्मा पुरा गर्नका निम्ति खबरदारी भाषण हुने हो भने बाँकी के काम गर्ने हुन्? यो मैले देखेको छु। यहाँ ओडामा चाहिँ कोही मान्छे हिँड्यो भन्दैमा कसैलाई टेन्सन हुन्छ भने त्यो त टाउको फुट्छ, त्योको त केही अरू उपाय छैन। काम गर्न कोही मान्छेहरू गयो, जनताको बिचमा कार्यकर्ताको बिचमा जाने आफ्ना विचारहरू राख्नका निम्ति हामीले केही प्लेटफर्म बनाउँछौँ भने त्यसका निम्ति कोही डरायो, त्योबाट कोही आत्तियो भने त्यो पार्टीमा काम छ। यति मात्र होइन, घर घर जानुपर्ने हो एमाले। हाम्रो पार्टीको चाहिँ निर्देशन छ, हाम्रो पार्टीको निर्णय छ, जनसङ्ख्याको मतदाताको 3% मान्छेलाई एमाले बनाऊ भनेको छ। अनि पद लिँदाखेरि झगडा गर्ने त्यो खोइ कार्यान्वयन गरे? यहाँ त तत्त सबैले दिनु पर्ला नि। केन्द्रीय कमिटीका इन्चार्जले यो वडामा यसरी मैले चाहिँ योजना बनाएर यति प्रतिशत चाहिँ कार्यकर्ता बढाए भन्नुपर्ने होला, प्रदेशकाले प्रदेशमा रिपोर्टिङ गर्नुपर्ने होला, अनि जिल्लाकाले जिल्लाकामा गर्नुपर्ने होला। हामी जस्ता केही चाहिँ कमिटीमा नरहेकाहरू शोभा बढाइदिनका निम्ति, अलिकति कुरा राखिदिनका निम्ति, तपाईँहरूसँग चिन्जान गर्नका निम्ति आउँदै गर्दा डराउने हो भने एमालेमा धेरैको काम छैन। जाउँ जनताको बिचमा, कार्यकर्ताको बिचमा जाउँ, हाम्रा समस्याहरू बताउँ। अनि त्यो बोल्न पाउँदैन, फलानाले कुरा गर्नु त्यो चाहिँ कार्यक्रममा आउनु पाउँदैन, यो त सबै मेरो हो, जिम्मेदारी मेरो हो, ठेकदारी मेरो हो, यो कसैलाई मान्नेवाला छैन। मैले धेरै भन्दै आएको छु। अहिले चाहिँ काङ्ग्रेससँगको हाम्रो के चाहिँ साम्यता हो, हामी के गर्न खोजिरहेका छौँ, केन्द्रीय लेभलमा भएका कुराहरू जनताको बिचमा राख्नुपर्छ। प्रदेशमा आज काङ्ग्रेसको नेतृत्वमा एमालेको सरकार छ, केन्द्रमा हाम्रो नेतृत्वमा काङ्ग्रेस आएको छ। अनि यो प्रदेशमा हाम्रा अहिले मात्रै चाहिँ पूरक बजेट आउँदैछ, बजेट बनिरहेको छ, के छ भूमिका? जनताको बिचमा गएर चाहिँ हामीले गर्नुपर्ने काम के हुन्? हामीले मागेको कि मागेनौँ? पदका निम्ति त हामीले झगडा गरेका छौँ, बोल्नका निम्ति झगडा गरेका छौँ र बोलिरहँदा पनि मञ्चमा भगवान भन्दैन भन्ने हाम्रो टेन्सन छ, टाउको दुखाइ छ। भगवान हुनका निम्ति, नेता हुनका निम्ति त्यो किसिमको काम गर्नु पर्यो, मन जित्नु पर्यो। अनि स्वाभाविक रूपमा कसैले कसैलाई भन्नुपर्ने हुन्छ र यहाँ मनमा बस्नु पर्यो। त्यसो भएर चाहिँ यी अधिवेशनहरूले मान्छेलाई स्टेज दिने हो, स्टेजमा काम दिने हो। अनि ती काम नबोक्ने मान्छेलाई नेता पनि मान्नु हुँदैन। ती जनताका आवाजहरू बोक्न सक्नुपर्छ। एमाले आज किन सरकारमा गयो काङ्ग्रेससँग भनिरहँदा यो देशमा पछिल्लो चरणमा जसरी राजनीतिक सङ्कट देखियो, आर्थिक सङ्कट हामीले भोग्यौँ, यी सबै सङ्कटहरू पार गर्नका निम्ति संविधानमा भएका कतिपय समस्याहरूलाई चाहिँ पार गर्नका निम्ति संविधान संशोधन गरेर चाहिँ स्थायी राजनीतिक स्थिरता दिनका निम्ति काङ्ग्रेससँगको एमालेको चाहिँ सहकार्य हो। यसको मतलब यो होइन हामी काङ्ग्रेससँग मिलेका छैनौँ। काङ्ग्रेससँग धेरै हाम्रा असहमतिहरू छन्, काङ्ग्रेससँग आज हाम्रा धेरै लडाइँ छन्, सामाजिक अन्तर्विरोधहरू धेरै छन्। यति हुँदै गर्दा पनि यो देशमा पछिल्लो चरणमा हामीले बनाएका संविधानले देशलाई स्थिरता दिएन। त्यो स्थिरता दिनका निम्ति काङ्ग्रेससँग बसेर, काङ्ग्रेससँग मिलेरै यो संविधान संशोधन गरेर राजनीतिक स्थिरताका निम्ति कसरी देशलाई अगाडि बढाउन सकिन्छ, जसले राजनीतिक स्थिरता कायम गर्न सक्यो राजनीतिमा देशमा, त्यो देशले मात्र संसारमा विकास गरेको हुँदा राजनीतिक स्थिरताका निम्ति हामी काङ्ग्रेससँग मिलेका छौँ। काङ्ग्रेससँग सदा सर्वदा हाम्रो मिल्ने हुनेवाला छैन। 84मा हामी काङ्ग्रेससँग नै लड्नेछौँ। सबैभन्दा बढी हामीले काङ्ग्रेससँग लड्नुपर्नेछ। अनि त्यो लडिरहँदा आज हामीले काङ्ग्रेससँग लड्ने कि नलड्ने, आज काङ्ग्रेससँग मिलेर विकासका योजनाहरू हामीले अगाडि बढाउनुपर्छ। काङ्ग्रेससँग मिलेरै आज हामीले चाहिँ हाम्रा परियोजनाहरू, हाम्रा समस्याहरू समाधानका निम्ति हामीले लाग्नुपर्छ। त्यो किसिमको हामीले हाम्रा कार्यकर्तालाई ओरिएन्टेसन दिएनौँ, त्यो किसिमले हाम्रा कार्यकर्तालाई हामीले तयार गरेनौँ भने काङ्ग्रेससँगको अनावश्यक हाम्रो कन्फ्रन्टेसन बढ्न सक्छ। यो सरकार जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी नजान सक्छ। यी कुराहरू हाम्रा नेताहरूले, हाम्रो नेतृत्वमा रहेका साथीभाइहरूले चाहिँ जनतालाई बुझाउनुपर्छ। यहाँ चाहिँ तेरो मेरो भन्नु केही पनि छैन। जोसुकै तपाईँहरू 5 नम्बरका साथीभाइ वडा अध्यक्ष बनाउनुहुन्छ, त्यो वडा अध्यक्षलाई तपाईँ यति मात्र भन्नुहोस्, 3 वर्ष 84 सम्म त चाहिँ यो वडाको हाम्रो नेतृत्व गर्ने कि नगर्ने एमालेको, यति तपाईँहरूले माग्नुभयो भने, यति तपाईँहरूले खोज्नुभयो भने मिसन 84मा अब दुई दुईचोटि तपाईँहरूले चाहिँ वडा अध्यक्ष गुमाउनु भयो यहाँ, अब 84मा गुमाउने होइन। हामी 84मा यति धेरै तपाईँहरूको बिहानदेखिको मैले उपस्थिति देखेँ, सबैभन्दा बढी आज म पाँचौँ कार्यक्रममा मैले तपाईँहरूको बिचमा भन्दैछु, सबैभन्दा बढी सम्बन्धित वडाको मान्छे आएको भनेको यही वडा हो। यो जिम्मा पाएको यहाँको चाहिँ जिल्लाबाट आएको चाहिँ इन्चार्जलाई पनि मैले धन्यवाद दिनुपर्छ। वडाले पदाधिकारी तर्फबाट खटाएको चाहिँ उपसचिव मिमलालाई पनि मैले धन्यवाद दिनुपर्छ। यसै गरी बाँकीले पनि काम गर्ने हो भने अनि यहाँ बिचमा रहेका बाँकी खटेका सबै साथीहरूले जसरी तपाईँहरूले खट्नुभयो, जे तपाईँहरूको इच्छा छ, जे तपाईँहरूको सक्रियता छ, तत्परता छ, मिसन 84 तपाईँहरूको हो। यो वडा मिसन 84 एमाले जितिरहँदा नगरपालिकामा पनि नेकपा एमालेको सरकार रहनेछ। त्यो नगरपालिका जितिरहँदा स्वाभाविक रूपमा दुईटै प्रदेशहरू वल्तिर पल्तिरका प्रदेशहरू एमालेका हुनेछन्, प्रदेश सरकारमा हामी रहनेछौँ। त्यसै गरी केन्द्रीय सरकारमा केपी ओलीलाई हामीले फेरि पनि यो देशको प्रधानमन्त्री बनाएर समृद्ध नेपाल, सुखी नेपालीको जुन सपना छ त्यो पुरा गर्ने सन्दर्भमा हामी जान सक्छौँ। त्यसका निम्ति तपाईँहरू एमाले बलियो बनाउने वडाको कमिटी निर्माण गर्नुहोला। यो कुरामा तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना दिँदै यो वडा अधिवेशनको उद्घाटन समारोहमा बोलाउनु भयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, यसका निम्ति पनि यो आयोजक सबैलाई धन्यवाद दिँदै यो वडा अधिवेशनले निर्माण गर्ने कमिटीलाई अग्रिम शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।